डाक्टर साहब, स्वागत छ तपाईँलाई टिभीमा।
ल हवस्, धन्यवाद।
हिजोको संसदमा माधव कुमार नेपालले संसद विघटनदेखि लिएर चोलेन्द्र शमशेरका कुरा आए त्यहाँ, यसलाई अलिकति विश्लेषण गरौँ न, किन यो कुरा उठ्दैछ, चुनावको कुरा आउने कुरा नजिक हुँदाहुँदै?
होइन, अब चोलेन्द्र त यिनीहरूको लागि ठुलो सिरदर्दको विषय बन्यो। अब खास गरी कानुन व्यवसायीहरूकै जगमा परमादेश आएको छ, उनीहरूलाई पैँचो तिर्नै पर्ने नैतिक सङ्कट यिनीहरूसँग छ। अब अहिले झन् त्यो ज्वलन्त बन्यो। यो जुन व्याख्यात्मक घोषणावाला एमसिसीसँग जोडिएको त्यो पनि यिनीहरूले नै गरिदिएको भन्ने छ।
एमसिसी।
तीमध्येको एउटालाई त मन्त्री नै बनाउनुपर्छ पनि भन्थे। अब किन हो त्यति बेला त्यो हमाल भन्नेको नाम आइपुग्यो। त्यो हमाल भन्नेको नाम वास्तवमा शेरबहादुरले अगाडि बढाएको भन्ने छ, त्यो चोलेन्द्रको टाउकोमा हालिदिएर भाग खोज्यो हो भन्दै। हेर्नुहोस् है, यस्तो हुन्छ। अब भाग खोजेको छ आफूले, दोषारोपण गर्दै चोलेन्द्र शमशेर। त यो विधिबाट कुनै एउटा मान्छेलाई सिद्ध्याउनु कतिको उपयुक्त हुन्छ भन्ने झगडा हो हाम्रो चाहिँ। धन्न मैले अहिलेसम्म चाहिँ सुरेन्द्र केसी चोलेन्द्र शमशेरको पैसा खाएर कराइन्छ भनेको चाहिँ धन्न किन सुनेको छैन है मैले। तर हामीले त देशको प्रधान न्यायाधीशलाई यसरी हुर्मत लिने, देशको विश्वविद्यालयको भिसीलाई कालो मोसो लगाउने, अख्तियारको प्रमुखलाई कालो मोसो लगाउने, चित्त नबुझ्ने बित्तिकै महाअभियोगको प्रस्ताव दर्ज गराउने, यसले हामीलाई कहाँ पुर्याउँछ भन्ने पो झगडा हो त।
तर चोलेन्द्रले त अकुत सम्पत्तिदेखि लिएर सारा अन्याय कुरा आचरणमा चाहिँ दागसहित अभियोग लाग्यो भन्ने छ नि त,
कसले कमाएको छैन, कसको आचरण सफा छ? त्यसो भने तपाईँले सुने अनुसार कसको चाहिँ आचरण नेपालमा सफा छ र कसले चाहिँ क्रुस्त पैसा कमाएको छैन? बालुवाटार चोलेन्द्रले मासेको, 38 क्विन्टल सुन चोलेन्द्रले ल्याएको, नेवानीको वाइट बडीको 4 करोड 4 अरब 35 करोड चोलेन्द्र शमशेरमाथि। यस्तो यस्तो चाहिँ प्रश्नै मलाई नगर्नु, मेरो अनुरोध यो छ।
तर यस्तो किसिमको लान्छना लागेका छन् होइन?
होइन, बुझेँ त, यस्तो लान्छना कसलाई लागेको छैन नेपालमा? बौद्धिकको कुरा हो भने बौद्धिकहरूमाथि बौद्धिक चोरीको आरोप छ, मिडियालाई कुरा गर्ने भने मिडियाहरू, अब युट्युबरको कुरा अघि नै हामीले गरिहाल्यौँ। अनि को यो चिजबाट चाहिँ मुक्त छ त यो देशमा? किन राजनीति बिग्रेको छ नि त। मुख्य मूल भनेको त राजनीति हो नि। तपाईँ ट्याङ्कीमा जस्तो पानी राख्नुभएको छ, आज मैले चाहिँ एकजना यही झापा आन्दोलन लागेको महिलाको लेख पढिराखेको थिएँ, राजनीति एकदम राम्रो हो, तर के गर्ने, राजनीतिमा विष हालिदिएपछि के उपाय लाग्छ र भनिरहेका थिइन् उनले। अब राजनीति सम्पूर्ण कुराको चाहिँ केन्द्र हो, सबै कुराको जड चाहिँ राजनीति हो। राजनीति बिग्रेपछि तपाईँ अपेक्षा नगर्नुहोस्, पत्रकार ठिक हुने सम्भावना हुँदैन, न्यायाधीश ठिक हुने सम्भावना हुँदैन, बौद्धिकहरू दलाल हुन्छन्, किनभने राजनीतिका भाटहरू हुन् नि उनीहरू, बौद्धिकै होइनन्। कानुन व्यवसायीहरूको कुरा त्यही हो, किनभने राजनीति गलत छ, गलत मान्छेको हातमा। हामीले प्रेम आले बोलेको सुनेनौँ, सुन्नुभयो नि, त्यस्तो मन्त्रीले बोल्ने हो?
सुनियो।
यो समाजले प्रश्न उठायो त। गोकुल बाँसकोटा, गोकुल बाँसा भन्छन्, के गोकुल बाँसकोटाले? उसले त जम्मा एउटा त्यहाँ मुलाको कुरा गरेको थियो, अहिले त मान्यो त मुलाले। त यो त भएन नि, कसैलाई लकेट्ने, कसैलाई प्रवर्धित गर्ने, किनभने राजनीति नै विषाक्त छ हाम्रो। लो नेतालाई गाली गर्ने तरिका हेर्नुहोस्, सबभन्दा खराब गाली गर्नेलाई उनीहरू छानी छानी मन्त्री बनाउँछन्। त्यसको दुष्परिणाम चाहिँ न्यायालयमा पर्न गएको। अब चोलेन्द्र शमशेरलाई हामीले त्यहाँ पुर्याएको हो। नरहरीको किताब पढ्नुहोस्, सबै लेखेको छ त्यहाँ, कसरी चोलेन्द्र शमशेर चाहिँ त्यहाँ प्रधान न्यायाधीशको लाइनमा पुगे भन्ने कुरा सबै खुला। मलाई त के लाग्थ्यो भने यो काङ्ग्रेसीहरूले घुस खाएर चोलेन्द्र शमशेरलाई ल्याएको होला भन्ने लाग्थ्यो मलाई, र म मात्रै हुँ चोलेन्द्र शमशेर ठिक छैनन् भन्ने, एक्लै थिएँ म। कानुन व्यवसायहरू एक शब्द बोल्दा, किनभने उनीहरू चाहिँ मोलतोल इत्यादि सेटिङ गरेर फैसला गराउने, लेने देने यस्तो गर्दा रहेछन्। चोलेन्द्रले ठ्याक्कै त्यसलाई ब्लकेट गरिदिइसकेपछिको प्रतिक्रिया हो यो।
बुढा बार आन्दोलन सारा भन्ने कुरा यही नै हो।
बस त्यो यसको अब चोलेन्द्र दुधले नुहाएको होला नि त हामी पनि भन्दैनौँ, किनभने इमान्दार भन्ने भने त चोलेन्द्र शमशेरलाई म त चिन्दा पनि चिन्दिनँ, इमान्दार कुरा गर्ने हो भनेदेखि त। तर देश, मेरो देशको प्रधान न्यायाधीश, मेरो देशको प्रधानमन्त्री, मेरो देशको नेता, मेरो देशको बौद्धिक भनेपछि त मेरो सम्पत्ति हो नि त।
उसलाई त मैले बचाउ गर्नु पर्यो। यहाँ के छ सिध्याइदिने,
उहाँले पनि त कानुन त आएको थिएँ, कानुन त मलाई लैजाऊ नि त, म किन राजनीति भनेरै बस्नु भएको हो नि अडिग।
त्यो त मेरै रिकमेन्डेसन हो, कुरो सिद्धियो होइन। र अहिले हाम्रो एउटा नैतिक दायित्व पनि हो। अब चोलेन्द्र शमशेर आखिर त्यहाँ पुगे, अब हामीले त अब अहिले त खबरदार चोलेन्द्र शमशेरलाई दुरुपयोग गरेर त भन्नै पर्यो नि, किनभने मेरो पनि रिकमेन्ड जल किन चित्त नबुझ जस्तो सुशीला कार्कीको विरुद्धमा यही गरे होइन, डिआइजी नवराज सिलवाललाई उनीहरूले यही गरे, यस्तै लगाइदिए नि त, नक्कली कागजको चाहिँ फरेप लगाइदिए। त्यति बेर माधव कुमार नेपालले प्रोटेक्सन गरेर मात्रै होइन भने उनलाई पल्सा बनाउन आँटेका थिए त यिनीहरूले। यसरी मान्छेलाई सिद्ध्याउनु कस्तो हुन्छ मैले भनेको। अहिले पल्साको कुरा त्यही हो नि त। यसरी हरेक मान्छेलाई छानी छानी सिद्ध्याउने हो भने अनि हामी के रहन्छौँ त भोलि? राम्रो पत्रकार भयो त्यसलाई सिद्ध्याइदिने। युवराज घिमिरे लर थुनिदिएको होइन, त्यति बेर को थियो, शेरबहादुरहरू नै थियो होला, राजद्रोहको आरोप थियो उनीहरूमाथि। राजद्रोह खेप्ने मान्छे त्यो लाइनका मान्छे हुन् त युवराज घिमिरे, हामी देखिरहेछौँ नि, राजद्रोही हुन् त युवराज घिमिरे, लगेर हालिदिए। अब महरालाई लगेर हालिदिए, खुमबहादुरलाई लगेर हालिदिए, चिरञ्जीवीको राजनीति सिद्धियो, गोविन्दराज जोशीको राजनीति सिद्धियो। अनि यति मात्रै भ्रष्ट हुन् त नेपालमा? जयप्रकाश आनन्द बिचरा उहाँ भैँसी चराएर बसिराखेका छन्। के बहादुरी भयो यसबाट? नेपाली समाजको भ्रष्टाचार सकियो? भ्रष्टाचार त माथि एउटा मुहानमा छ, यिनीहरू त त्यसबाट निश्रित प्रवृत्ति मात्रै हुन्। भ्रष्टाचार त एउटा रोग हो नि, एउटा महारोग हो। त्यहाँ क्यान्सर कसलाई लाग्दैन? कोभिडले कसलाई छोएन? सुरु सुरुमा यहाँ कोभिड लागेको एरिया प्रवेश निषेध, डाक्टरहरू आउने, डाक्टर उसलाई बचाउन फ्रन्ट लाइनमा भिडिरहेछ, समाज चाहिँ उसलाई यहाँभित्र पस्न दिनु हुँदैन भन्छ। अनि यो पनि ठिक हो भन्दै हिँड्नु त सुरेन्द्र केसीले, त्यो त सम्भव छैन नि। यो त समाजले गरेको अपराध हो, गल्ती हो। बानेश्वरमा त प्रवेश निषेध क्षेत्र भनेर लेखेकै थियो, बच्चा बच्ची निषेधित क्षेत्र, बच्चा बच्ची मेडिकल होस्टल रहेछ त्यहाँ, खतरा भनेर टाँसेकै थियो।
निषेधित
त्यसो भने यिनीहरू खतरा हुन् भनिदिउँ त हामी। अब अहिले समयले के देखायो भने कोभिड भनेको त पार्ट अफ लाइफ हो। अब you can't avoid covid, घर घरमा पुग्यो अब कोभिड, किनभने पार्ट अफ लाइफ हो, रुगाखोकी जस्तै हो कोभिड, उसँगै बाँच्नुपर्छ, नो वे।
उसँगै जिउनु पर्ने हो।
अब अहिले संसारभरि ओपन गरिसक्यो, यहाँ पनि त्यही कुरा भयो। त्यस कारण हामीले मूल्य निर्माण गर्ने कुरा हो, यहाँ तेरो मेरोको कुरा हो होइन, सर्वोच्च अदालतको कुरा, चोलेन्द्र शमशेरको कुरा होइन। तपाईँ नरहरि, म तपाईँलाई रिक्वेस्ट गर्छु, पढ्नुहोस् नरहरि आचार्यको किताब, माइनोट उहाँले मेरो जीवनको पाठशालामा उहाँले लेख्नु भएको छ। त्यति बेर हरेक कानुन व्यवसायीको घरमा गएर नेपालको न्यायालय बिग्रियो, तपाईँहरूले चाहिँ न्यायाधीश भएर बसिदिनु पर्यो भनेर रिक्वेस्ट गरेको छ। कोही मान्दो रहेनछ, किनभने न्यायाधीश हुने बित्तिकै बन्दित भइहालिन्छ। हिजो हाम्रो जुन हाम्रो राजेश्वर थापाको किताब विमोचनको जुन कार्यक्रम थियो, त्यहाँ चाहिँ हाम्रो पृथ्वी गुरुङ जो प्रदेश हाम्रो गण्डकी प्रदेशका प्रदेश प्रमुखले भने, म त नेतृत्वबाट आएको मान्छे हुँ, राजनीतिबाट आएको मान्छे हुँ, मलाई चाहिँ प्रदेश प्रमुख बनाउने बित्तिकै पार्टीको साधारण सदस्यबाट मैले हट्नु पर्यो, अहिले चाहिँ मलाई बन्दी जस्तो लागिराखेको छ, असहज भइराखेको छ।
प्रमुख भनेपछि नेपालमा पद भनेकै घाँडो हो।
होइन, पदको गरिमा हुन्छ नि बाबु। जस्तो तपाईँ चाहिँ युनिभर्सिटीको प्रोफेसर हुनुभयो, सर्वोच्चको अथवा अदालतको न्यायाधीश हुनुभयो, संवैधानिक निकायको पदाधिकारी हुनुभयो भने त्यसका गरिमाहरू, त्यसका मर्यादाहरू, त्यसका सीमाहरू हुन्छन् नि त। जस्तो मलाई अहिले भन्नुहोस् न, मलाई अहिले एउटा पदमा काहीँ लगेर हालिदियो भने त तपाईँहरूसँगको सम्पर्क सूत्र त मेरो त अवरुद्ध हुन्छ। अब म टिक्न सकौँला त भन्ने कुरा हो यो। मलाई काहीँ भनौँ काहीँ उ त्यहाँ लगेर उ त्यहाँ लोकसेवा आयोगको सदस्य बनाइदियो, ल लगेर 2 करोड बुझाइदिएँ, एउटा नेतालाई चित्त बुझ्यो भने लोकसेवा आयोगको सदस्य म भइहाल्छु। त्यसपछि तपाईँहरू मलाई भेट्ने पाउँदै पाउनुहुन्न, त्यो संयन्त्रै त्यस्तो हुन्छ, मैले बोल्नै हुँदैन। अब त्यो छटपटाट उहाँलाई छ, त्यो कुरा उहाँले हिजो भन्नुभयो, उहाँले भन्न खोज्नु मतलब सबै पदको एउटा गरिमा हुन्छ, दायराहरू हुन्छन्, सीमाहरू, जस्तो राजदूत हुनुभयो त्यसका आफ्नै सीमाहरू हुन्छन्, सरकारसँग नसोधिकन एक ठाउँबाट अर्को ठाउँ जान पाइँदैन, त ती सीमाहरू त हुन्छन् नि त। त्यसलाई नै मैले भनेको त्यो सब गरिमालाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। अब त्यो मेन्टेन भएन भने राज्यले, हामी जस्तो अहिले हामी युट्युबरको कुरा गरिरहेछौँ नि त, युट्युबरले चाहिँ जे पत्रकारिताको आचार संहिता छ त्यो आचार राज्य त केही भएन भने चाहिँ युवराज घिमिरेको हामीले कुरा गऱ्यौँ नि, कुनै पनि आरोप लगाइदिन सक्छ।
हो।
त्यसको लागि 5 लाखै उसको टाउकोमा भिराइदिनुपर्छ भन्ने के छ?
कालो सूचीमा राखिन सक्छ बरु काउन्सिलले,
जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ। अहिले मैले त्यहाँ कालो सूचीको तपाईँले कुरा गर्दाखेरि प्रेस काउन्सिलमा 16जना यो माध्यमको कालो सूचीको मैले त्यहाँ सूची देखेँ।
युट्युबहरू हो।
जो जोलाई त्यहाँ कालो सूचीमा राख्नुपर्ने थियो मैले त्यहाँ एकजना पनि देखिनँ। त यो नै समस्या हो। हामी पनि त नोटिस गर्छौँ, हाम्रै कति चरित्र हत्या गरिरहेछन्। यो पछिल्लो कालमा पनि 3-4 युट्युबरहरू छ, म एक शब्द बोलेको छैन। लगातार सुरेन्द्र केसीले मुख खोले अब के हुन्छ भन्ने त मैले कतिवटा युट्युबरको नाम लिइदिउँ अहिलेबाट। मैले किन गरी खाउँ, भाइहरू यस्तै हो, उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ, बढ्नुहोस्, हाम्रो नाम बेचेर उहाँहरूको जीवन चल्छ भने छोडिदिउँ भनेर त चुप लागेका हौँ। तर त्यस्तो किसिमको गर्ने त्यहाँ कति छन् कति छन्, यो गलत त गलत हो नि त। त राज्यको गलत चाहिँ अझ के हो भने हो त्यस्तालाई उसले नोटिस गरेको छैन, जो जोसँग उसको चित्त बुझेको छैन तिनै तिनीलाई उसले बलिको बोको, यो महराहरूलाई बलिको बोको बनाउने, कहीँ पल्साको कुरा पनि त्यही हो न भन्ने मेरो मान्यता त्यो हो। किनभने मान्छेमाथि अपूरणीय क्षति भइसक्छ। तपाईँलाई हतकडी लाएर चाहिँ हनुमान ढोका लगाएर कोच दिएपछि त तपाईँ सिद्धिनु भयो त। यस्तो संवेदनशील कुरा त प्रायोजित तरिकाले कसैको विरुद्धमा गर्न पाइन्छ? कसैले समाचारै सम्प्रेषण गर्दाखेरि पनि, कसैको केही कुरा गर्दाखेरि पनि यस्तो पाइन्छ? मेरो चाहिँ यति मात्रै बनायो, किन तपाईँलाई खाने बाघले त भोलि मलाई पनि खाने भयो। कसैको चरित्र हत्या गर्ने कुरा अहिले कुरा आइरहेको छ, एकले अर्कालाई भनाभन गरिरहेछन्, यो त लुगा खोलाखोलको मात्रै कुरा भयो नि त। अब त 13 वर्षमा 15 वर्षमा यो हरकत गर्ने सदिच्छा अधिकारी एउटी मात्रै त होइनन् नि, अरूले यस्तो गरेको छैन, अरूले गैर कानुनी काम गरेको छैन। यो पल्सा मात्रै हो गैर कानुनी काम गर्ने नेपालमा। त यसले हामीलाई जवाबदेही हुन चाहिँ झकझकाइराखेको छ। पल्साले पनि गल्ती गरेको छ भने उनी पनि कानुनको दायरामा आउनुपर्छ, त्यो विवादको विषय छैन। तर पल्सालाई मात्रै लखेट्नु त कहाँबाट बहादुरी भयो त भने, एउटा मात्रै चाहिँ अपराधी हो नेपाली समाजमा।
चोलेन्द्र शमशेर पनि त्यही हिसाबको
चोलेन्द्रको कुरा पनि त्यही। अब चोलेन्द्रको त इन्टायरली चोलेन्द्रको परमादेशमा उनले यिनको मतियारी गरेका छैनन्, त्यस विरुद्धको बदलाकारी यो हरकत हो। यो आउटराइट म भन्छु पाइँदै पाइँदैन।
डाक्टर साहब। त्यसो भए यही विषयमा एक किसिमको यो पोस्ट एमसिसी जस्तो भनौँ न, एमसिसी व्याख्यात्मक हिसाबले आइसकेपछि हजुरले त्योभन्दा अगाडि सबै कुरा बुझेर जनताले नमानेको कुरा नगरौँ है भन्दा भन्दै व्याख्यात्मक हिसाब ल्याएर पास गरियो। हजुरसँग विभिन्न नेताहरूको पनि टकराव परेको थियो, हामी पनि सँगसँगै थियौँ, जस्तै लीलामणि पोखरेल जस्ता कुरा तपाईँको टकरावै पऱ्यो डब्ल्यूहरूमा, उनीहरू त पार्टी नै छोड्ने भन्थे, इनकेस भयो भने भन्थे, के भन्नुहुन्छ डाक्टर साहब, सोचाइ के छ यसमा?
त छोड्छन् त भनेको नि उनीहरूले। मैले त्यसो भने, मैले लीलामणिले हिजडा भने मलाई होइन,
हो भने त डाइरेक्ट यो त सबैलाई सर्वविदित छ,
अब को रहेछ त हिजडा, त्यसो भने टेस्ट गरौँ को रहेछ त हिजडा, अथवा अब त टेस्टेड भयो भने त को हिजडा रहेछ भनेर। त्यसकारण
तर खरो रूपमा विरोध गर्दै आएका थिए एमसिसीको उनी।
त्यसको के अर्थ छ त? त्यो त लीलामणि पौडेलले पनि गरे, त्यसको के अर्थ छ त? यी त बेइमानहरू, यिनीहरूले नै एमसिसी गरेको हो नि त। त्यो बालुवाटार मैले खाएको हो बालुवाटार, यसमा लीलामणि पौडेलको संलग्नता छैन र। त्यसकारण यिनीहरू आफै कुकर्मीहरू हुन् यिनीहरू, र अर्काको टाउकोमा कुकर्मको एउटा डन्डा चलाएर ढलिमली गर्ने मानिसहरू हुन् यिनीहरू। त त्यो समयले त्यो कुरा सिद्ध भयो।
अहिले त लीलामणि पोखरेलहरू मिडियामा बोल्नै छोडिसके, भागिसके।
होइन, अब म त्यो भन्दिनँ, मेरा त मित्र पनि हुन्, तर म खालि साथीहरूलाई के भन्छु भने तपाईँहरू गम्भीर नहुनाले आजको दिन आएको छ, जनताले धेरै दुःख पायो नि। यहाँ त प्रश्न यो हो नि त, उहाँहरूको यस्तै व्यवहारले गर्दा राजाहरूले प्रधानमन्त्री परिसर भनेर क्षतिपूर्ति दिइसकेर व्यवस्थापन गरेको परिसर हो नि त बालुवाटार। तर जनताका हर्ताकर्ताहरूले त्यो नै मासेर चाहिँ आज बालुवाटारको घटना घटाए। अब राजाहरूले बिचरा त्यत्रो नेवानी खोलिदिए, अघि हामीले भन्यौँ वाइट बडीको भ्रष्टाचार, आयल निगम खोलिदिए, आज कि भोलि भइरहेछ आयल निगमको। मैले अन्त पनि कुरा गरेँ, 83 रुपियाँमा किनेको पेट्रोलियम चाहिँ उनीहरू 150मा बेच्दा रहेछन्, अझ 30 रुपियाँको घाटा छ। कसरी घाटा हुन्छ? 83मा बेच्ने किन्ने, 150मा बेच्ने, अनि कहाँबाट 50 रुपियाँ घाटा हुन्छ फेरि? बुझ्नुभयो नि कुरो? 83मा किन्ने, 150मा बेच्ने, अनि अझै 30 रुपियाँ घाटा कहाँबाट आयो त त्यो?
यस्तै कारणले त्यो चिज भएको छ। यिनीहरूले नै यस्ता खालका प्रपञ्चहरू त्यहाँ बनाए विगत समयमा, लामो समयसम्म उनीहरू त्यहाँ बसे। त यी अपराधीहरूले आज हामीलाई यो ठाउँमा पुर्याइदिए र यिनीहरूलाई नङ्ग्याउनुपर्छ, यति मात्रै कुरा हो। जत्रोसुकै पदमा पुगेका हुन्न यिनीहरू, बिचौलियाहरू हुन्, मोलतोल गरेर यिनीहरू पद हत्याउने मान्छेहरू हुन्। तर समाजले के गर्यो भने यिनै मान्छेलाई प्रवर्धन गरेर हिँड्दाको कोपमा आज युट्युबरहरू पर्ने भयो। अब युट्युबरले के गरिखाएका छन् बिचरा, तलमाथि भएको छ भने मै भन्छु हदैसम्मको कारबाही गरिदिउँ। त्यसको लागि कानुनी प्रबन्धहरू अहिले नै जति छन् तिनै काफी छन्। कुनै 5 लाख कुनै 10 लाख। कामदार काम गर्न उहाँ जान्छु, रेमिटान्स बुझाउँछु भन्नेलाई समेत नियन्त्रण गर्ने सोचाइ भनेपछि आत्मघाती बाटो होइन यो। त यो कुरामा हामीहरू पटक्कै सहमति दिन सक्दैनौँ। अब उनीहरूले के सोचाइले यो गरेका हुन्, किन गरेका हुन्, त्यसको जवाफदेही उनीहरू नै हुनुपर्छ, उनीहरूले नै फर्स्याउनुपर्छ।
त्यसो भए डाक्टर साहब, ओलीले संसद विघटन गर्दा प्रतिगमन भन्ने अहिले माधव नेपाल आफै गरौँ भन्न थाले नि, यो के भन्न खोजिएको?
होइन, त्यो चाहिँ अब खेदजनक छ। मैले सुरुदेखि नै भनिआएको कुरा के भने वास्तव प्रतिगामी भनेका ओली होइन, यिनीहरू हुन् भनेर। ओली चाहिँ स्वेच्छाचारी मात्रै हुन्, दम्बी र अहङ्कारी मात्रै हुन् ओली चाहिँ। प्रतिगामी भनेका चाहिँ नेपालको राजनीतिमा शेरबहादुर नै हुन्, जुन अहिलेको सत्ताको नायिका छन्। त्यो हो प्रतिगमन भनेको चाहिँ। अब आश्चर्य छ नेपालको मिडिया, नेपालको नागरिक समाज, नेपालको बौद्धिक, अघि हामीले युट्युबरको कुरा गऱ्यौँ, अरू कुराहरू गऱ्यौँ, उनीहरू एक स्वर भएर चाहिँ त्यति बेर यही युट्युबलाई चाहिँ नियन्त्रण गर्ने कुरातिर ओली सरकार जाँदाखेरि मानिलिउँ आग लागि भयो चाहिँ या युक्रेनको हमलाभन्दा पनि खतरा भयो भने जस्तो परिवेश बनेको त अब अहिले त यो कुरै भएको छैन कि भने जस्तो मैले 24 घन्टाको प्रतिक्रियामा देखिरहेँ। यो त मलाई लाग्छ यो आत्मघातको बाटो हो। मैले यो सब कुरालाई नेपाल र नेपालीको नियति भन्ने नाम दिएको छु। हामीलाई अब युक्रेनको बाटोतर्फ अब भारतीय जर्नेलहरू, चाइनिज जर्नेलहरू टकराव गर्न थाले नै हामीलाई लिएर। यो त नेपाललाई क्रमशः युक्रेनको बाटोमा धकेल्ने प्रपञ्च हो नि। सायद यहाँ एमसिसी आउने भएको कुरा सुनेर इन्डियाले चाहिँ युक्रेन बनाइदिन्छु भन्ने आवाज दिन थालेको हो कि यहाँ अरू कुरा त केही भएको छैन नि। चाइना भन्ने वस्तु यहाँ कहाँ छ? यहाँ त एमसिसी मात्रै छ। त एमसिसी भनेको यहाँ अमेरिका आउँछ, यदि अमेरिका आयो भने तिमीहरूलाई म युक्रेन बनाइदिन्छु होइन भनेको भारतले। भनेपछि बिस्तारै शासकहरूले हामीलाई युक्रेनको बाटोतिर धकेल्दैछन्। यस्तो कुरामा हामीले एकदम समयमै गम्भीर नहुने हो भने बालुवाटारको कुरा यही हो, नेवानी आयल निगमको कुरा यही हो र एमसिसीको कुरा पनि यही हो। समयमै हामीले चाहिँ वार्न गर्नुपर्छ। एमसिसीको बुँदा इत्यादिमा डिबेट गर्नुको कुनै अर्थ छैन, किनभने एमसिसी नभएर छोड्दैन, किनभने यो गर्ने मान्छेहरू यिनीहरू नै हुन् जो अहिले सत्तामा छन्। लीलामणिहरू बोल्नुको केही अर्थ छैन। बोल्ने हो भने खोइ त बल्यो त आगो, अहिले झलनाथले त गरेको हो नि यो, कसले गरेको त यो?
झलनाथ आगै बल्छ भन्थे, पास भयो भने।
उनीहरू नै सत्तामा छन्, चित्रबहादुर केसीहरूले त गरेको यो, हामीले गरे हो यो। त्यस कारण यस्तो कुरामा तर्क गर्नु अर्थै छैन। म भन्थेँ समयले त्यो कुरा सिद्ध भयो कि भएन?
अन्तिममा प्रचण्डले त डाक्टर सूर्य सुवेदी लगायतका व्यक्तिहरूको विज्ञले गर्दा म भएँ ठिक रहेछ भन्ने हिसाबमा गएँ, त्यो एउटा लोजिकल पोइन्ट हो त।
सूर्य सुवेदी ए उहाँ होइन। अब यिनीहरू अब त्यो चाहिँ यहाँका ज्ञाता होइनहरूले चाहिँ यो लाज ढाक्ने पातलो टालो हो भनेका छन्।
अनलर्न।
यो चाहिँ यिनीहरूको लाज ढाक्ने पण्डितको पातलो टालो जस्तो मात्रै हो। वास्तव के हो भने त्यो पण्डितले ढाकेको टालोलाई चाहिँ दाने टालो भन्छन्। दाने टालोले चाहिँ भित्रको वस्तु लुकाउँदैन, त्यो हामी देखिरहेका छौँ। यिनीहरूले जुनसुकै आवरण र नाममा भने पनि वास्तवमा उनीहरूले एमसिसी नामको कलङ्कको टीका लगाइसके। अब लीलामणि, दुईटा लीलामणि, अर्को के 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 मणि हो, झलनाथ, अब यी त्यहाँ के के छन् नि त्यहाँ अनेक नाम गरेका, उनीहरूले इतिहासमा आफूलाई कहाँ उभ्याउने हो सोचुन् समयमै, किनभने गल्ती त कोहीबाट पनि हुन्छ, तर त्यो गल्तीलाई सुधार्ने कि नसुधार्ने मान्छेको महानता चाहिँ त्यसमा डिपेन्ड गर्छ।
झलनाथ
मेरो साथीहरूलाई आह्वान के छ भने तपाईँहरूले गल्ती सुधार्नुपर्छ। जस्तो अब नारायण काजीकै पनि कुरा आयो होइन, 100% हाम्रो पार्टीले एमसिसी गर्दैन।
आयो,
लेखनाथ नेउपाने भन्थे यो गर्ने साम्राज्यवादी दलाल हुन्, गर्ने बित्तिकै हामी जुत्ता हान्छौँ।
नेउपाने जुत्ता
खोइ त जुत्ता त लगाइरहेको देख्छौँ त हामी। त्यस कारणले यो खालको जुन यिनीहरू बोले यसबाट उनीहरूको पहिचान सामाजिक रूपमा चाहिँ प्रस्तुत हुन्छ। अब त्यहाँ बानेश्वरमा प्रदर्शन गर्न जानेलाई नेपाली काङ्ग्रेसको कतिपय तब्काले कसरी दुत्कारी राखेको छ त? बानेश्वरमा आएर भुक्ने कुत्ताहरूलाई हामीले नियन्त्रण गरिसकेपछि एमसिसी पारित गरेका छौँ, कुत्तासम्म भनेका छन्। किनभने विगत समयमा यो एमसिसी नमान्नेहरू भनेको कुकुरलाई घिउ नपस्ने भनेर पहिल्यै भनिसकेको स्थिति थियो। यिनीहरूले त भने भने अखिलको अध्यक्षले पनि जुलुस लगाउन आएको युवालाई चाहिँ दुत्कार्दै गरेको हामीले प्रत्यक्ष सुन्यौँ। अब यसको त केही पनि उपाय छैन।
त्यसो भए अन्तिममा चाहिँ भनिदिनुहोस् न, गगन थापा र भीमराव जुन टकराव देखियो संसदमा, गगन थापाले चाहिँ प्रायः क्लियरली भनेका हुन् कि अथवा यो बच्चा के?
उनले एकदम काङ्ग्रेस यसमा काहीँ पनि काहीँ काङ्ग्रेसको यसमा गल्ती छैन र काहीँ ऊ चुकेको छैन। उसले क्लियर कट एमसिसीको कुरा गरेर आएको छ र एमसिसी राम्रो छ, यदि राम्रो भएन भने मलाई चारपाटा मुडे हुन्छ समेत भनिसकेपछि मेरो त भनाइ के छ भने अब एमसिसी गगन थापाकै पहल कदमीमा सम्पन्न हुन दिउँ र हेरौँ न, 5 वर्ष त हो, यो सबभन्दा राम्रो हुन्छ भन्छु म। किन यो मैले एउटा जहाजसँग तपाईँ चढेको जहाजसँग यसलाई मैले तुलना गरेको छु। तपाईँ जहाजमा चढिसक्नुभयो, तपाईँ जतिकै फटफटाए पनि अब त्यो जहाज त अगाडि बढ्यो, ग्यारेन्टी छैन कि यो सुरक्षित अवतरित होला नै भनेर। तपाईँ यहाँबाट चाहिँ लन्डन जानु पऱ्यो भने 9 घन्टा लाग्छ, तपाईँ 9 घन्टाको लागि बन्धक बस्नुभयो। अब सुरक्षित अवतरण गरायो भने पनि पाइलटकै हातमा छ, गराएन भने पनि पाइलटकै हातमा छ। पाले पुण्य मारे पाप ज्वाइँ नारायण, मैले त छोरी सुम्पे भन्छन् नि। यो कलिलो उमेरमा छोरीको कन्यादान गर्ने कन्सेप्ट त्यहाँबाट ल्याएको नेपाली समाजले र यो परियोजनावादीहरूले विदेशी पैसाको प्रोजेक्टको भरमा जुन किसिमको कानुनी प्रबन्ध हाम्रो टाउकोमा हालिदिए, त्यो नेपाली समाजको अनुकूल त्यो आइराखेको कुरा होइन। त्यो सामाजिक परिवेशबाट आयात गरेको चिज हो। आयातित चिजले कहिले पनि तपाईँलाई सुखद परिणाम दिँदैन। हामीले समाज हेर्नुपर्छ, आफैलाई हेर्नुपर्छ, आफ्ना हरकत कर्महरूलाई हेर्नुपर्छ। यहाँ बहुविवाह गर्ने कति होलान्? 13 वर्षमा चाहिँ दाम्पत्य जीवन चलाउनेहरू, 13 वर्षमा वैवाहिक जीवन चलाउनेहरू कति होलान् समाजमा भनौँ त? हो, यो खालको काल्पनिक कुरा गर्ने बानी मैले देख्दा हामीले छोड्नुपर्छ।
त्यसो भए अन्तिममा भीमरावल कारवाहीमा पर्छन् त केपी ओली अथवा ऊ फसे के हो?
होइन, भीमरावलको जुन भावना हो त्यो चाहिँ उच्च छ, तर दलीय व्यवस्थामा त्यो सब मिल्दैन।
त्यो हजुरले भन्दै आएको कुरा हो, अर्थ छैन।
त्यसको होइन अर्थ छ, तर दलीय व्यवस्थामा त्यो शोभा दिन्छ। जस्तो मैले जे पनि भनेको, किन म फ्रिल्यान्सर हुँ, कुनै कुरामा भीमरावलाई बोकिराखेको हुन्छु, कुनै कुरामा म भीमरावलाई टोकिराखेको हुन्छु, कुनै कुरामा गगन थापालाई सराहना गरिरहेको हुन्छु, कुनै कुरामा म चाहिँ दुत्कारिराखेको हुन्छु। म फ्रिल्यान्सर हुँ। जस्तो एमसिसीमा नेपाली काङ्ग्रेसको सदाकालको जुन अडान हो त्यो ठिक छ। जस्तो अहिले एउटा 30,000 रुपियाँ दिन्छु के दिन्छु भन्ने चाहिँ एउटा प्रवचन रहेछ नि त गगन थापाको।
हो,
यो भाइरलले ठ्याक्कै उल्टो बनाइदिएको रहेछ, उनले त्यो भनेकै होइन रहेछ।
पुरै फ्री, आइफोन फ्री, 80 वर्षभन्दा माथिको
बास माथिको चाहिँ स्रोत छ, स्रोत छ भने ती स्रोतहरूको आधारमा म यो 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 गरिदिन सक्छु, गर्छु भनेको प्रसङ्ग रहेछ। पुरा माथिल्लो प्रसङ्गलाई कट गरेर तल्लो प्रसङ्ग मात्रै प्रस्तुत गरेर गगन थापालाई सिद्ध्याउने, मलाई पनि यही होला भने यो त युट्युबरहरूले गरेको छ नि त, यो त अपराध हो नि त, यो अपराधलाई त हामीले नियमन गर्नै पर्छ। अब मैले पनि भने होइन, युट्युबरहरूको यो अपराध हो, यसलाई त नियमन गर्नै पर्छ। माथि प्रसङ्ग छ होइन, त्यसलाई कट गरेर यो मात्रै हालिदिएपछि सुरेन्द्र केसी युट्युबरकै भरमा त्यहाँ पुग्यो, अब युट्युबरलाई नै दुत्कार्न थाल्यो भनिदिन्छन्।
यो मात्रै अहिले आएर
यो त अक्षम्य छ नि त, यसलाई चाहिँ नियमन गर्नुपर्छ। यसको मतलब तपाईँले 5 लाख बुझाउनुपर्छ भन्ने कहिले होइन। नेपाली युवाहरूसँग 5 लाख छैन, बुझाउन सकिँदैन।
कुनै हालतमा पनि।
यो असम्भव कहाँ बुझ्नु? मैले भने नि, मलाई अब भनौँ मलाई 10 लाख देखा भन्यो भने म कहाँ ल्याएर देखाउने? त्यसो भने मैले अमेरिका नजाने त कहिले? यो चाहिँ हावादारी कुरा हो। व्यवहारिक कुराहरू, समाजको लागि अनुकूल हुने कुराहरू, ग्राउन्ड रियालिटीसँग चाहिँ म्याच गर्ने कुराहरूमा हामी जानुपर्छ। अरू कुराले चाहिँ समाजमा अझ विग्रह ल्याउने, विद्वेष ल्याउने कुरा गर्छ। यो चाहिँ काम राज्यले पनि गर्नु हुँदैन।
यो सामाजिक सञ्जाल, युट्युब, फेसबुक र अनलाइन टिभीको कुरा आयो, जबकि अघिल्लो सरकारले पनि केही कुरा गरेको थियो जसमा तोकेरै भनेको चाहिँ 5 लाख रुपियाँ डिपोजिट अथवा यसको इजाजत नलिएसम्म अब अनलाइन टिभी अथवा लगायत युट्युब अथवा कुनै पनि सामाजिक सञ्जाल टिकटकसम्मका कुरा विभिन्न छन्। हजुर अब यो प्लेटफर्मबाट चर्चामा रहनुहुन्छ र विभिन्न यो कुरामा बहस पनि गर्नुहुन्छ, यो कुरालाई कसरी लिनु डाक्टर साहब, सोच थाहा पाउनु बित्तिकै अथवा यसको भविष्य अब के हुन्छ, अलिकति थोरै हजुरले एनालाइसिस गरिदिनु।
होइन, अब यो चाहिँ मैले देख्दाखेरि आफैमा नराम्रो छैन, तर यसको नियत के हो भन्ने कुरा महत्त्वको हुन्छ। मैले चाहिँ युट्युबका साथीहरूलाई पहिल्यै भनेको, तपाईँहरू संयमित हुनु भएन भने यो आत्मघाती हुन्छ। यो जुन भाइरल थ्योरीमा तपाईँहरू जानुभएको छ, व्यक्तिगत कुरामा, चरित्र हत्यामा, होइन, भन्दै नभनेको कुरालाई, गर्दै नगरेको कुरालाई हेडलाइन बनाउने, भाइरल बनाउने, योले चाहिँ ठिक ठाउँमा लाँदैन है। पहिलो कुरा चाहिँ म आफूप्रति नै आत्मआलोचक हुन साथीहरूलाई चाहिँ आह्वान गर्छु। कहीँ हाम्रै कारणले त आजको कुरा भइराखेको होइन, यो भन्न चाहन्छु। दोस्रो चाहिँ जसरी हामी यो क्षेत्रबाट आफ्नो विचार दिन सक्षम भयौँ र यसलाई नै मूल प्रवाहको मिडिया बनाउन सफल भयौँ, त्यसपछि अन्यहरूले यसलाई हामीलाई चाहिँ प्रतिस्पर्धीको रूपमा लिदिएको भन्ने कुरा चाहिँ शनिबारको कान्तिपुरको ब्यानर न्युजले पनि देखाउँछ। उसले चाहिँ त्यहाँ मूलत युट्युबरहरूलाई र पल्सा प्रकरणसँग जोडेर यसलाई चाहिँ दुराशयपूर्ण तरिकाले समाचार सम्प्रेषण गर्ने यस्तो हेतु लिएको देखिन्छ। दोस्रो कुरा चाहिँ, पहिलो कुरा हाम्रो आफ्नो कमजोरी, दोस्रो कुरा यसको नियतको कुरा, तेस्रो कुरा प्रतिस्पर्धाको कुरा, अब चौथो कुरा जस्तो अहिले वैदेशिक रोजगारीमा जानेहरूको लागि पनि यो कुरा सरकारले गरिराखेको छ र उसले त्यहाँ पनि 5 लाख रुपियाँको आय 10 लाख रुपियाँको ब्यालेन्स भन्यो क्यारे।
हो, महिनाको 80,000 आम्दानीको हिसाबमा।
अब त्यसो भन्दा त्यो त मेरो पनि छैन, म चाहिँ नेपालका 200 मान्छेभित्र पर्छु, मेरै त्यो छैन भनेपछि अनि त्यो इन्कम हुने मान्छे को छ? एक, दुई, त्यो इन्कम हुन्थ्यो भने त्यो मान्छे किन मलेसिया खाडी जान्थ्यो? यसबाट उनीहरू अपरिपक्व छन् र कुनै न कुनै दुराशयबाट भन्नु पऱ्यो यिनीहरू उत्प्रेरित भएको भन्ने देखिन्छ।
यही अहिलेको प्लेटफर्म पनि यस्तो महत्त्वपूर्ण छ कि जस्तै केही गर्ने व्यक्तिहरूलाई र कम्युनिकेसनमा अगाडि बढेर युट्युब सामाजिक सञ्जालबाट केही नेपालमै रोजगार गर्ने व्यक्तिहरूको लागि त कम्ती नै 15 लाख खर्चको अवस्था आउँछ, 5 लाख भन्ने बित्तिकै विभिन्न इन्स्ट्रुमेन्ट जोड्दाखेरि। अबको अवस्था यो के अङ्कुशै लाउन खोजेको हो त भन्ने पनि मान्छेमा परेको अहिलेका यो सञ्चारकर्मीहरूलाई।
होइन, उनीहरूले योजनाबद्ध गरेको नि, किन उनीहरूको मार्केट डाउन भयो। अब तपाईँ मलाई नै भन्नुहोस् न, म चाहिँ यिनीहरूले भनेको मूल प्रवाहमा चाहिँ अब मूल प्रवाहको गेस्ट छैन भनौँ न, होइन? तर के मेरो जुन एउटा स्ट्याटिफिकेसन हो त्यो मूल प्रवाहमा छैन त विश्वमा। यो कुरा उनीहरूलाई असह्य भयो क्या। यहाँ त अरू मात्रै होइन, यही सेक्टरमा काम गर्ने मान्छेहरूले पनि द्वेष गरेको, द्वन्द्व गरेको, उनीहरूलाई मन नपरेको विचार एक शब्द पनि काहीँ फुत्किएको भयो भने फल्नाको म अन्तर्वार्ता लिन्न, त्यसलाई म देखाइदिन्छु भनेर पर्खेर बसेका, कुरेर बसेका यही युट्युब लाइनका, टिभी लाइनकै मानिसहरूको प्रतिक्रिया म भए ठाउँमा आयो। म पो बाबुको छोरो भएको हुनाले केही फरक पर्दैन, मेरो अन्तर्वार्ता काहीँ नबजोस्, मेरो लेख काहीँ नछापियोस्, मैले काहीँ अवसर नपाऊँ, अब के फरक पर्छ त? मान्छेले मलाई राष्ट्रपतिको रूपमा, प्रधानमन्त्रीको रूपमा, राजदूतको रूपमा, भिसीको रूपमा पब्लिकली एक्सेप्ट गरिहाल्यो। अब ती सबै पदहरू मोलतोल, लेनदेन, आदान प्रदान, व्यभिचार इत्यादि आधारमा दिइन्छ भन्ने कुरा पनि अब नाङ्गै भइहाल्यो। अब मिल भी गया तो क्या भन्ने एउटा हिन्दी सिनेमा मेरा एकजना डिपी अधिकारी भन्ने पुराना राजनीतिक नेता हुन्, मन्त्री पनि भए, अग्रज पनि हुन्, तर हामी चाहिँ साथी जस्तै। हिजो जो दिवंगत हुनुभयो कृष्णराज वर्मा भन्ने, उहाँकै काँटको र उहाँसँग पनि मेरो त्यस्तै मैत्री भाव भएको हुनाले प्रसङ्गमा दिमागमा आइ पनि हाल्यो, श्रद्धाञ्जली पनि छ। किनभने 3 दिन अगाडि उहाँले पनि मलाई, उहाँको परिवारले पनि मलाई फोन गरेर, डाक्टर साहब यहाँ अहिलेसम्म एकजना नेता, एकजना सोकल भिआइपी पनि बुवाको खोज खबरको लागि आइदिएको छैन। हामीले ओमबाट मरितरी ह्याम्समा ल्याएका छौँ, बुवाको अवस्था अप्ठ्यारो होला जस्तो छ भनेर फोन गरेको थियो। अब म के तर्जुमा गर्न सकिन्छ, के गरिन्छ होला भनेर सोच्दै थिएँ। राति उहाँ दिवङ्गत भइहाल्नुभयो। बेलुका म पशुपति उसमा पुगेँ, आर्यघाट पुगेँ। त कसैलाई पनि यहाँ चाहिँ स्थान छैन, कसैलाई पनि चाहिँ संरक्षण छैन। जसले चाहिँ बनी बुतो गरेर, अब जस्तो मैले अघि 5वटा कुरा भने यो युट्युबको सन्दर्भमा, अब म छैटौँ कुरा भन्छु। त यिनीहरूको फोरम त हो यो कि यो ग्लोबल फोरम हो? जस्तो त्यति बेला जुन यो अपहरणको सन्दर्भमा के भन्थे भने नेपाली काङ्ग्रेसले चाहिँ जहाज अपहरण गर्यो विराटनगरबाट, त्यो अपहरणकर्तालाई चाहिँ के सजाय गर्ने भन्ने कानुनै रहेनछ। त्यसकारण यिनीहरूले चाहिँ यो दुराशयबाट, मैले बुझेसम्म यो फोरम भनेको चाहिँ ग्लोबल फोरम हो यो। तर ग्लोबल फोरम हुँदाहुँदै पनि आखिर त हामी यहाँ उभिएका छौँ, यो देशको कानुन त हामीसँग पनि आकर्षित हुन्छ। कानुन भाँडमा जाए, किनभने कानुन मिचेर मान्छे मारेर पावरमा आएका छन्, अहिले कुरा छोडिदिउँ, तिनीहरूलाई त्यो भन्ने अधिकार पनि छैन। हामी देखिरहेको छौँ एमसिसीको विरुद्धमा 3 दिन अगाडि के भन्थे यिनीहरू, त्यसपछि के भनेर अहिले के भन्दैछन् हामीलाई थाहा छैन र थाहा छ यिनीहरू नाङ्गा बाबा हुन्। तर मेरो चासो चाहिँ कहाँ थियो भनेदेखि हामी आफै संयमित हुनुपर्छ। कानुनी राज्यमा सभ्य नागरिकले कानुनप्रतिको जुन आफ्नो प्रतिबद्धता हो त्यसलाई कहिले पनि उपेक्षा गर्नु हुँदैन। जस्तो हाम्रो यहाँ के छ भने कोही पनि यहाँ कसैले पनि प्रहरी ट्राफिक नियम कसैले पनि मान्ने होइन नि। सबको प्रतिस्पर्धा के हुन्छ भने कानुन छल्ने, ए उपर प्रहरी रहेछ भनेपछि ब्लू बुक छ कि छैन, लाइसेन्स छ कि छैन, आफ्नो अवस्था के छ, सतर्क हुने। ऊ छैन भने न लाइट मान्छन् न चाहिँ लाइन मान्छन्। अब जस्तो भनौँ न, अब यो सवारीमा जहिल्यै पनि फर्स्ट प्रायोरिटी त पैदल मार्गीलाई हो नि त, तर सवारी चालकले यो कोणबाट त कहिले सोचेकै छैन नि त, यो सडक भनेको मेरो हो भन्ने उसको बुझाइ छ, म पछि मात्रै अरूको पालो आउँछ भन्ने उसको सोचाइ छ। किनभने दण्डहीनता, जति कानुन मिच्यो त्यति नै ठुलो मान्छे। अब प्रहरीको कुरा नै फेरि त्यही छ यहाँ। अब ऊ सुर्खेतमा देख्यौँ नि हामीले, अब प्रहरीको कुरा काम होइन नि त्यो, प्रहरीको त शान्ति सुरक्षा हो। संयमित भएर ल एन्ड अर्डर मेन्टेन गर्ने, मान्छे कुट्ने पिट्ने मार्ने यो होइन नि प्रहरीको काम, यो होइन नि त।
अन्तिममा मर्नै पर्ने स्थिति आयो।
त्यस कारण कसैले पनि हामीले ठिक काम गरिरहेको छैनौँ। नागरिकको कुरा पनि त्यही छ, प्रहरीको कुरा पनि। किन यसको स्रोत राजनीति हो? यो अपराध गर्ने त राजनीति हो नि त। तपाईँ हाउसमै हेर्नुहोस् न, बादलहरूदेखि चाहिँ हाम्रो यो टोपबहादुर लगायतलाई then and there fire गरिदियो, माधव कुमार नेपालहरूलाई त छुँदै छैन त। त्यसकारण बडाले जे गर्यो हुन्छ सर्वसम्मत भन्ने जुन थ्योरी हाम्रो छ, पावरले जे पनि गरेको हुनाले, जस्तो यो अध्यादेशको कुरा मूलत केपीको विरुद्धमा उठेको आवाज भनेको अध्यादेशबाट शासन गर्न खोजेको भन्ने थियो। अब अहिले पनि त अध्यादेशमा चलिरहेको कुरा भयो, त्यति मात्रै भएन। यिनीहरूले त एमालेलाई विभाजन गरिसके पछिको जुन अध्यादेश हो फर्काएर फेरि तुरुन्तै पुरानै अवस्थामा लगे। एमालेलाई विभाजन गरे, किनभने संविधानअनुसार पार्टी फुटाउनको लागि 40% चाहिने, माकुनेहरूसँग 20% मात्रै थियो, त्यसलाई झारेर 20%मै ल्याए। एमालेलाई अङ्गभङ्ग गरिसकेपछि फेरि त्यसलाई उठाएर 40मै लगे। अब आजबाट फेरि चाहिँ सुनवाई सुरु छ चोलेन्द्र शमशेर जबराको विरुद्धमा। चोलेन्द्र शमशेरले परमादेशको पक्षमा यिनीहरूको दलाली गरेनन् भनेरै त त्यो कुरा गरिराखेको छ। त्यो कतिको कानुनी राज्यको अनुकूल हुन्छ, त्यो कतिको न्यायिक सर्वोच्चता, कतिको प्रणालीको पक्षमा हुन्छ भन्ने प्रश्नहरू हाम्रो आँखा अगाडि असरल्ल छन् नि।
यही युट्युबको अहिले कुरा पनि त गोकुल बास्कोटाले भनिसक्नु पनि आज हामीले पनि व्यवस्थित गर्न खोजेका थियौँ। अहिले यो पनि राजनीतिक प्रहारै हो, त्यसपछि यो कुरा गर्न खोज्नु पनि।
होइन, त्यसमा के हो भने उनीहरूले ल्याउँदाखेरि कसरी जुर्मुराएको थियो त मिडिया जगत आफै, राजनीतिक जगत आफै। केपी ओली प्रतिगामी हुन् किनभने मिडियामाथि अङ्कुश लाउन खोज्छन् भन्ने कुरा होइन।
हो।
अब अहिले आयो, कोही पनि बोल्दैन त। अनि यो त समस्या हो। भोलि हामीले गुण र दोषको आधारमा बोल्नुपर्छ। आफूलाई मनपर्दा जे आए पनि नसुने जस्तो गर्ने।
आफूलाई मन पर्दाखेरि चाहिँ आह्लादित भएर चाहिँ त्यसलाई स्वागत गर्ने हो भने त हामीले निर्माण गर्न खोजेको परम्परा के हो, परिपाटी के हो त? ल आज युट्युबरको विरुद्धमा भयो अनि भोलि मिडियाको विरुद्धमा हुँदैन भन्ने के छ? यो जर्मन कविको कुरा जस्तो क्या, नाजी प्रहरी उसलाई लिन आयो, नदेखे जस्तो गरे किनभने ऊ समाजवादी थियो। ऊ त्यसलाई लिन आयो, त्यस बेला पनि म चुप लागेँ किनभने ऊ यहुदी थियो। अन्त्यमा मलाई लिन आयो, मलाई बचाउने कोही पनि थिएन। अनि के हुन्छ त त्यस्तो बेलामा? त्यसकारण हामीले आवाज जुनसुकैको होस्, आवाज हामीले सही कुराको लागि आवाज एकदमै दिनुपर्छ। यो पल्साको विरुद्धमा पनि म यताकता बोल्छु नि, आज पल्सामाथि भयो होइन, अनि भोलि जलसामाथि हुँदैन यस्तो।
हुनसक्छ।
किनभने आज पनि मैले एउटा पत्रिका पढिरहेको थिएँ, जो शहीद सप्ताह पनि छ, श्रद्धाञ्जलीको मेलो पनि हुन्छ, शहीद रामनाथ दाहालको श्रीमतीको त्यहाँ मैले रिमार्क देखिरहेको थिएँ एउटा पत्रिकामा, उनको विवाह नै 13 वर्षमा भएको रहेछ। 13 वर्षको एउटा वैवाहिक, अझ विगतमा जाने भने त मेरै दाइको 5 वर्षमा भएको थियो।
त्यस्ता धेरै दाईहरूको भए
त्यस्ता त्यो त एउटा दृष्टान्त मात्रै हो। 5 वर्ष 7 वर्षमा त छोरी चेलीको बिहा गर्नुपर्छ भन्ने त सामाजिक पद्धति नै हो। मैले घुमाएर यो ठिक हो भन्ने मेरो कुरा होइन। मेरो कुरा के हो भने समझदारीमा समाजले अपनाएको परिपाटी पद्धति व्यक्तिगत रूपमा चलेका जीवन प्रणालीहरूलाई कानुनको कठघरामा बनाएर कुनै एकजनाको अनि भाग्य र भविष्य धाराशाही बनाउन पाइन्छ कि पाइँदैन भन्ने कुरा नि, सिम्पल त्यति हो। जलसाले ठिक गरेका छन्, के सारे पल्साले ठिक गरेका छन्, यही गर्नुपर्छ भन्ने कुरा होइन, तर के कारणले यो घटना भएको छ भन्ने कुरा हो।
पल्सा यहाँ कानुनको कुरा हो, त्यो कतिसम्म के हुन्छ त इतिहासले नै हजुरले बुझ्नु भएको छ, के कसो हुन्छ त कानुनले गर्ने कुरालाई पनि कतिको सत्य मान्ने असत्य मान्ने भन्ने कुरा पछिको रिजल्टले देखाउला।
त्यो बेलासम्म त मान्छे सिद्धिसक्छ त बाबु। महराको यही भएको होइन, महरामाथि पनि त यही आरोप हो, पछि कानुनले क्लिन चिट दियो। त्यो बेलासम्म त महरा त सकिसकेका थिए नि त। महरा त माओवादीको अध्यक्ष, नेपालको प्रधानमन्त्री, राष्ट्रपति हुने सम्भावित उम्मेदवारमध्ये एउटा हुन् नि।
हो नि,
अब त उनको त अब त नैतिक धरातलै खस्कियो, यो गर्न पाइन्छ? तपाईँले गरेको गल्तीको लागि, तपाईँले गरेको अपराधको लागि तपाईँ दोषी हुनुपर्छ, दण्डित हुनुपर्छ, जुनसुकै दण्ड दिए पनि मलाई केही पनि भन्नु छैन। तर तपाईँ र म मिलेर एउटा गल्ती गऱ्यौँ अनि मलाई मात्रै हुने, तपाईँलाई नहुने त कस्तो कानुन हो त भन्ने कुरा
हो। यस्तै अहिले यो ग्लोबल्ली ओपन प्लेटफर्म आएको सामाजिक सञ्जाल लगायत युट्युबलाई किन प्रहार हुँदैछ त्यसो भए? यो योजनाबद्धै हुँदैछ डाक्टर साहब त्यसो भएदेखि?
होइन। त्यो त मैले अघि भने नि, पाँचवटा कुरा त अघि मैले भनिहालेँ नि। पहिलो कुरा त जुन यो कथित मूल प्रवाहका मिडियाहरू छन् उनीहरूले चाहिँ आफूलाई प्रतिस्पर्धी एउटा मञ्चको रूपमा हेरे यसलाई। मैले तपाईँलाई कान्तिपुर ब्यानरै न्युज तपाईँ देख्नु भएन, ब्यानरै न्युज बनाउने हो त कान्तिपुर जस्तो पत्रिकाले युट्युबलाई विषयवस्तु बनाएर केही मानिस पल्सालाई चाहिँ त्यहाँ भेट्न गए। त्यसो भने ऊ त्यहाँ खुमबहादुर थुनिएका थिए, म भेट्न गएको थिएँ खुमबहादुरलाई, 300 मान्छे थिए त। रवि लामिछाने त्यहाँ थुनिए, कति मान्छे थियो भन्नु त?
हो, हजारौँ थिए त्यहाँ त।
अनि त्यो पल्सालाई मात्रै भेट्न गएका हुन् त। भोलि अर्को राजनीतिक नेता जाओस्, यो सबै सिकाएको त राजनीतिले नै हो नि त। जब राजनीतिको इष्टमित्र हुन्छ भने सुरेन्द्र केसीको इष्टमित्र हुँदैन? सन्तोष निरोला होइन, सन्तोष निरोलाको चाहिँ कोही हुँदैन, टुरो हो त्यो चाहिँ, त्यसलाई भेट्न मान्छे जाँदैन।
हो, जाँदैन त अराजक भयो, अतिरञ्जित भयो भन्ने कुराले गर्दा त्यो बङ्ग्याइयो।
ए बाबा, अब मैले भनिहालेँ नि, एक प्रकारको सेलिब्रिटी लाइफ भयो उनीहरूको होइन। अब भोलि कसैले जसले भनेको छ तिनीहरूलाई नै लगेर चारखालमा हालिदियो भने भेट्न जाँदैन
डाक्टर सुरेन्द्र केसीकै अवस्थामा पनि त जस्तोसुकै पनि तपाईँको पब्लिक फिगरमा त हुनसक्छ नि।
होइन। मेरो चाहिँ केही अपेक्षा छैन, समाज चाहिँ गुणग्राही छैन, मेरो केही अपेक्षा छैन, मेरो केही क्लेम पनि छैन, अपेक्षा पनि छैन, म यतिकै मर्न चाहन्छु, कुरो सिद्धियो। किन जब कुनै समाजले न्याय गर्दैन भने त्यो समाजबाट केही अपेक्षा गर्नुको केही अर्थै बन्दैन। तर म भाइहरूको लागि त बोल्छु नि त।
तर अब यही बोलीलाई पनि अङ्कुश ल्याउन खोजिरहेको छ यहाँ यो, होइन?
अब त्यसै कारण मैले भने अब यहाँ भनौँ न, जस्तो खुमबहादुर निस्किँदा 10,000 मान्छे चाहिँ स्वागत गर्न पुगेका थिए। हाम्रो गुप्ता निस्किँदाखेरि 10,000 मान्छे चाहिँ स्वागत गर्न माला लिएर निस्केका थिए, महरा पनि निस्केका थिए।
महरेकैमा पनि निक्लेको थियो नि।
अनि त्यो चाहिँ हुने, अनि किन यिनीहरू यसरी एउटा युवकको पछाडि लागिरहेछन् म त्यो बुझ्दै बुझ्दिनँ।
अब उसले साँच्चै नै रेप गरेको हो भने त अक्षम्य छ, त्यसमा डिबेटै गर्नुको अर्थै केही पनि बन्दैन। तर यो त उनीहरूले सहमतिमा गरेको हरकत हो, यसको लागि दुवै जिम्मेवार छन्। जहाँसम्म कानुनको कुरा छ, कानुन पनि यो परियोजनावादी कानुन हो, यो एकदमै यो परियोजना हाम्रो समाजको अनुकूल छैन।
परियोजना हो यो।
यो कानुन त कानुन हो, तर यो हाम्रो समाज सामाजिक जगमा उभिँदैन। यो अहिले जाउँ तराईमै जाउँ, पहाडमै जाउँ, अहिले पनि बहुपति प्रथा छ हाम्रो, अहिले पनि छ। केटी भगाउने भन्छन्, जबरजस्ती केटी लाने प्रचलन अहिले पनि छ। तपाईँ कुन कानुन अन्तर्गत उसलाई कारवाही गर्नुहुन्छ? फुपू चेला मामा चेलाको स्थिति अहिले पनि छ। मैले मामाको छोरी बिहा गरेँ भने हाड नाता हुन्छ, कुनै अर्को समुदायले चाहिँ अनिवार्य त भन्नु पऱ्यो मामाको छोरी त्यहाँ बिहा गर्नुपर्छ।
त्यसो भए डाक्टर साहब, यही यो अहिलेको विधेयक ल्याउन खोजेको कुराले गर्दा 5 लाखदेखि 15 लाखसम्मको कुराले गर्दा धेरै सञ्चारकर्ममा लाग्ने मान्छे आत्तिसकेका छन्। यो विषयको अन्तिममा के भन्नुहुन्छ? यो विषयको अन्तिममा यो एकदम महत्त्वपूर्ण कुरा छ।
होइन, प्रष्ट कुरा छ। अब उनीहरू कानुनी दायरामा आउनुपर्छ, तर पैसा मार्फत होइन। कहाँबाट ल्याउने त पैसा? जस्तो मलेसिया जानु पर्यो, देखाउनु पर्यो, कहाँबाट ल्याएर देखाउँछ त उसले? ब्याङ्क धरौटी राखेर ऊ मलेसिया जाँदैछ, अनि उसले चाहिँ 10 लाखको इन्कम कहाँबाट ल्याएर देखाउने? मैले भने मलाई नै भने नि, म नै मेरै भनौँ न, मेरो त्यो एउटा 40,000 रुपियाँको पेन्सन त हो, 1 रुपियाँ अर्को केही छैन। त्यसरी म विदेश जान पाउँदिनँ त भोलि, त्यो ब्यालेन्स 1 रुपियाँ पनि हुँदैन मेरो। 40,000 हो मेरो सम्पूर्ण इन्कम मेरो 40,000 हो होइन। एकचोटि राजीव गान्धी क्यान्सर इन्स्टिच्युट गएँ भने मेरो 2.5 लाख आइसी सकिन्छ, वर्षको इन्कम त त्यहीँ सकिगयो। अनि त्यस
त्यो हिसाबले त ऋणै लाग्ने भयो नि, ऋणै लाग्ने भयो।
लागिसक्यो अब यहाँ। अनि मेरो कुरा यो, मैले भने म 200 जना नेपालीमा पर्छु, टप 200मा पर्छु म होइन। मेरो अवस्था यो छ भने अनि मेरो घरमा सुठो पिठो गर्ने हाँडाभाँडा गर्नेको चाहिँ के अवस्था होला त? उसको हो विदेश जाने, विदेश जाने लक्षित समूह भनेको त्यो हो। अनि ऊ कसरी विदेश जान्छ त? अब विदेश गएबाट यिनीहरूलाई पनि फाइदा छ, किनभने ल एन्ड अर्डर मेन्टेन भएको छ, मान्छेले रोजगारी देऊ भनेका छैनन्, आफै कमाएर खान्छु भनेका छन्, सानो कन्ट्री यतिले नपुगेर उनीहरूले रेमिटान्स पठाएका छन्। भनेपछि यो पनि परियोजनावादी प्रोजेक्ट हुनुपर्छ। यो कुनै मालिकले यो गर भन्यो, उनीहरू अगाडि आइहाले। यसरी अल्प सोचाइबाट, स्वार्थन्तताबाट नीति नियम ल्याउने होइन। त्यो त दीर्घकालीन त्यसको असर हेरेर, त्यसको सामाजिक धरातल के छ त्यसलाई हेरेर, हाम्रो अभ्यासहरू के छन् त्यसलाई हेरेर, त्यसको भोलि प्रो एन्ड कन्स के हुन्छ।
यहाँ त 5 लाख तिरेर युट्युब खोल्नुभन्दा बरु 5 लाख तिरेर कतार जाउँ न भन्ने आवाज आउने स्थिति आयो नि।
ल हेर, कतार जानलाई पनि त्यहाँ ब्यालेन्स देखाउनु परेन बाबु, कोही कुरा बुझेको?
परेन।
फेरि उसले 5 लाख, उसको 10 लाख ब्यालेन्स हुनु परेन, अनि खोइ कहाँबाट जान पाउँछ त ऊ? यो त के हुने भयो, समाजमा फेरि एउटा चाहिँ आतङ्क, फेरि एउटा अव्यवस्था, फेरि एउटा अराजकता। किन अहिले जुन युट्युबकै कुरा गर्ने, 30,000 युट्युबर चाहिँ युट्युबका माध्यमबाट जीविका चलाइराखेका छन्।
चलाएछ।
यहाँ उनीहरूको न्यूनतम लगानी भएको होला, तर ठुलो स्रोत बाहिरबाट आइरहेछ र त्यसले चाहिँ उनीहरूलाई मेन्टेन गर्न, परिवार, मुख्य कुरा दाहिने देब्रे लाग्ने फुर्सद भएन नि त। रातभरि सोच्नु पऱ्यो भोलि के कुरा गर्ने, बिहानै तत्पर हुनु पऱ्यो, कसरी चाहिँ यो प्रभावकारी हुन्छ, कसरी बढीभन्दा बढी चाहिँ भ्युज बनाउन सकिन्छ भनेपछि सृजनशीलता पनि त चाहियो।
क्रिएसन चाहियो।
अब यसले राज्यलाई के घाटा गरेको छ त? अब नियम कानुन इत्यादिमा काहीँ केही छ भने तुरन्त टिङ्गरोमा।